मुख्यमन्त्रीको बहुलीबाट नवनिर्मित सिंथेटिक टर्फ खेल मैदानको उद्घाटन सम्पन्न। मुख्य अतिथिको रूपमा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज होली क्रस विद्यालय तादुङका नवनिर्मित सिंथेटिक टर्फ खेल मैदानको औपचारिक उद्घाटन गरे। उनका साथै पूर्व विधायिका कृष्ण कुमारी राईले पनि आफ्नो उपस्थिति जनाएका थिए। उक्त कार्यक्रममा राज्यका मन्त्रीगणहरूको पनि सहभागिता थिए, जसमा स्वास्थ्य तथा परिवार कल्याण तथा सांस्कृतिक विभागका मन्त्री जीटी ढुङ्गेल, शिक्षा, खेलकुद तथा युवा मामिला, कानुन तथा संसदीय मामिला विभागका मन्त्री राजु बस्नेत, सिस्टर सेलिन एन्थोनी, प्रान्तीय सुपेरियर डाक्टर तासी छोपेल, सचिव शिक्षा विभागबाट श्री छिरिङ एन्थिङ, एडिसी गान्तोक, सिस्टर सेरेन जोस, प्रधान अध्यापिका होली क्रस विद्यालयका शिक्षक शिक्षिकागण, विद्यार्थीहरू र विद्यार्थीहरूका अभिभावकहरूले पनि उपस्थित जनाएका थिए। मुख्यमन्त्री प्रेमसिंह तामाङ, मन्त्री जीटी ढुङ्गेल, मन्त्री राजु बस्नेतलाई होली क्रस विद्यालयले सम्मान जनाएका थिए। होली क्रस विद्यालयले कक्षा 10 र 12मा सन् 2019देखि 2024मा उत्कृष्ट प्रतिशत अङ्क ल्याउने विद्यार्थीहरूलाई पनि मुख्यमन्त्रीका बहुलीबाट सम्मान गरेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो सम्बोधनमा विद्यालयको निमन्त्रणाप्रति कृतज्ञता व्यक्त गर्दै विद्यालयले हालसम्म हासिल गरेको उल्लेखनीय प्रगति र पहिचानका लागि बधाई दिए। साथै मुख्यमन्त्रीले विद्यालयको नवनिर्मित सिंथेटिक टर्फ खेल मैदानले विद्यार्थीहरूमा नयाँ सुविधा ल्याएको बताए। अभिभावकहरूले आफ्नो नानीहरूलाई यस विद्यालयमा दाखिल गरेर सही फैसला गरेको पनि बताए। शिक्षकहरूलाई आफ्नो आफ्नो क्षेत्रमा उत्कृष्ट काम गर्ने विद्यार्थीहरूलाई राम्रो व्यक्तित्व बनाउँदै पालन पोषण गर्न जारी राख्ने बताए। प्रत्येक वर्ष उक्त विद्यालयबाट छात्रवृत्तिका निम्ति धेरै विद्यार्थीहरू दाखिल हुन सक्षम भएका मुख्यमन्त्रीले बताए। शिक्षाको क्षेत्रमा चाहे निजी होस् या सरकारी, सबैलाई आवश्यकता अनुसार सरकारले सहयोग पुर्याउनेछ। मुख्यमन्त्रीले विद्यार्थीको सुरक्षामा वृद्धि हुने नयाँ फुट ओभर ब्रिज निर्माणमा पनि जोड दिए। थप रूपमा उनले शिक्षा क्षेत्रमा राज्य सरकारको पहलहरूको रूपरेखा प्रस्तुत गर्दै राज्यको 50 वर्ष नजिकिँदै गर्दा राज्यको प्रोफाइल हाइलाइट गर्न सबैलाई प्रोत्साहन गरे। समय व्यवस्थापनको महत्त्वमा जोड दिँदै उनले विद्यार्थीहरूलाई समयको सदुपयोग गरी उज्जवल भविष्यका लागि आग्रह गरे। आफ्नो सम्बोधनमा उनले मुख्यमन्त्री कोषबाट होली क्रस विद्यालयलाई 10 लाख दिने घोषणा गरे। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सन् 2019देखि सरकारमा आएपछि शिक्षा र स्वास्थ्यलाई प्राथमिक कार्यको रूपमा केन्द्रित गरेको र सरकारको दोस्रो कार्यकालमा सोही कार्यलाई जारी राखेका पनि बताए। आज प्रस्तुत गरिएको सांस्कृतिक नृत्य र पाइप ब्यान्ड प्रदर्शनहरू साँच्चै मनमोहक थिए, उनले थपे।
साल 2025 सिक्किमको निम्ति एउटा ऐतिहासिक वर्ष हो, किनभनेदेखि 2025 16 मे 2025मा सिक्किम भारतको 22औं राज्य भएको 50 वर्ष पूर्ण गर्दैछ भनेदेखि एउटा ठुलो उपलब्धि हो। र 1975 देखि अहिलेसम्म सिक्किमले कति प्रगति गरे, कुन कुन क्षेत्रमा प्रगति गरे भन्ने कुरा तपाईले अनुभव गर्नु सक्नुहुन्छ। आज सिक्किम सानो राज्य हो, यहाँको जनसङ्ख्या कम भए तापनि आज धेरैवटा क्षेत्रहरूमा आज हाम्रो देशमा हामी धेरै अगाडि, हामी एक नम्बरमा हामी आउँछौँ भनेदेखि हामीले धेरै काम गरेका छौँ भनेदेखि अब म तपाईहरू सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु, हामी सिक्किम निर्माणको निम्ति सुनौलो सिक्किम अनि समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किमको निम्ति हामी सबै मिलेर एउटा टिम सिक्किम बनेर काम गरौँ। अनि हामीले एउटा काम चाहिँ गरेका छौँ, पहिला छुटेको समाजलाई, जात जातमा बाँटेका समाजलाई हामीले एक जग्गामा ल्याउने काम गरेका छौँ। आज कुनै प्रकारको त्यस्तो है अनुभव हुँदैन कि मैले कुनै प्रकारको नेपाली समुदाय भएर मैले दौरा सुरुवाल लाउँदाखेरि मैले हिचकिचाउनु पर्दैन। आज सिक्किमे भोटिया भएर मैले बक्खु लाउँदाखेरि मैले हिचकिचाउनु पर्दैन। म लेप्चा भएर, सिक्किमे लेप्चा भएर गादा लाउँदाखेरि हिचकिचाउनु पर्दैन। तर एउटा यस्तो समय थियो, दौरा सुरुवाल लाउँदा, बक्खु लाउँदा अनि गादा लाउँदा सोच्नु पर्थ्यो, मलाई कसैले केही त भन्दैन भनेर सोच्नु पर्थ्यो। तर आज हामीले 5 वर्षमा यो सोचाइबाट हाम्रो नागरिकलाई मुक्त गरेको छौँ। साम्प्रदायिक सद्भावनालाई कायम राख्नुपर्छ। हामी सिक्किमेहरू एक हौँ भनेर हामीले त्यो विचारलाई हामीले यहाँसम्म ल्याइपुर्याएको छौँ भनेदेखि सरकारले मात्रै काम गरेर हुँदैन। आज म उदाहरण स्कुलको दिन चाहन्छु। खालि स्कुलको टिचरले मात्रै पढाएर नानी सक्षम बन्दैन।
तर अभिभावकहरूको पनि त्यसमा सहभागिता हुनुपर्छ। त्यसरी नै राज्यको प्रगति गर्नु हो भनेदेखि सरकार सँगसँगै नागरिकहरूको पनि सहभागिता हुनुपर्छ। त्यसैले गर्दा जहाँ सहभागिता छ, त्यहाँ सफलता छ। र हामी